Happy birthday to you.
यहाँ के हो, मानव सेवा आश्रममा आएर सेवा गर्न सक्नुहुन्छ है।
हुन्छ। Hello guys, welcome back to my channel. अनि आज मैले फेरि नयाँ भ्लग लिएर आएको छु। अनि आज चाहिँ मैले भ्लग गाडीमा बसेर बनाएको छु। अनि म कहाँ जाँदैछु भने आज चाहिँ हामी सबैजना वृद्ध आश्रम जाँदैछौँ। अनि हामी सबैजना गएर अब त्यहाँनिर के के हुन्छ सबै हजुरहरूलाई देखाउनेछौँ। अनि यहाँ हामी सबैजना गाडीमा बसेका छौँ। अनि अब धेरै दिन हामी चाहिँ गएको छैन अहिलेसम्म एकचोटि पनि। अनि त्यसपछि अब के के हुन्छ त्यहाँनिर कस्तो हुन्छ सबै देखाउने छु, हेर्दै गर्नु होला। त यहाँ म्याजिकमा बसिसकेछौँ। अनि त्यहाँनिर चाहिँ आउँदै हुनुहुन्छ। हेलो गर्नु, हेलो गर्नु, हेलो गर्नु, हेलो गर्नु। हामी वृद्धाश्रम जाँदैछौँ।
बुढो मान्छेहरूलाई भेट्न जाँदैछ भन न।
आमा बुवालाई भेट्न जाँदैछौँ। हरियो हरियो। वाउ, कस्तो दामी। ल अब हामी जाँदैछौँ। ल बिसिका खै, बिसिका हामी। ल बिसिका बाई गर। हाई गर, हाई गर, बाई होइन अहिले। जाँदैछ हामी।
हाई क्या, बाई होइन।
ल हामी चाहिँ यहाँनिर आइसक्यौँ मानव आश्रममा।
मानव सेवा आश्रम।
त्यही मानव सेवा आश्रममा। सेवा नै धर्म हो। ल सानो ल। अब यहाँनिर आइसक्यौँ।
यहाँ कार्यक्रम सुरु हुँदैछ है गाइजहरू।
मेरो फोटो आएन।
आइसक्यो, चुप लागेर यहाँ राम्रो लाग्दैछ।
परमात्मा ईश्वरलाई पनि भन्नुपर्छ। एकचोटि सबैजनाले मुस्कुराउँदै गर्नुहुनेछ। नमस्कार, जय मानव सेवा। सबैजनालाई धेरै धेरै साधुवाद। र आज विशेष चौबन्चा निवासी आदरणीय शर्मिला परियारज्यूको आज विशेष शुभ जन्मदिनको अवसरमा हामी सम्पूर्ण
मामा, कसलाई टिका?
सबैजनालाई अनुरोध गर्दछु।
मामा, मामा,
आज विशेष जन्मदिनको
कसलाई टिका?
अगाडि रहेको दीपलाई प्रज्वलित गरिदिनुको लागि म अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाउनुहुनेछ।
बिस्काइरहेको।
उहाँको विशेष आतिथ्य हुनको लागि म उहाँको भाइ हुनुहुन्छ आदरणीय आयुष दर्नालज्यूलाई म अग्रभागमा बोलाउन चाहन्छु। सबैजनाले जोरदार ताली बजाउनुहुनेछ।
धन्यवाद हजुरलाई। नमस्ते सबै सम्पूर्णलाई यहाँको। र मेरो नाम चाहिँ आयुष दर्नाल र आज चाहिँ मेरो दिदीको शुभ जन्मदिन र हामी एकदमै खुसी छौँ। हजुरहरूलाई यहाँ देख्न पायौँ र हजुरहरूसँग यहाँ भेट्न पायौँ र यही नै हाम्रो लागि एकदमै खुसीको दिन रहेको छ। र अरू बेला हामी घरमा बर्थडे मनाउँथ्यौँ भने आज यहाँ मनाउँदाखेरि चाहिँ मेरो मन यहाँ आउँदै छुट्टै एक किसिमको आनन्द भइरहेको छ। र मलाई मात्रै होइन, मलाई लागिरहेको छ यहाँ जति नै हामी आएको छौँ उहाँहरू सबैको मन चाहिँ एक किसिमको खुसीको साथ, एउटा गर्वको साथ है, हामीलाई एउटा छुट्टै आनन्द महसुस भइरहेको छ है। र म चाहिँ यति नै भन्न चाहन्छु, अब धेरै बोल्न त आउँदैन मलाई, तर म एकदमै खुसी छु, मलाई मेरो दिदीले यहाँ लिएर आइदिनु भयो र I love you दिदी है, लभ you है, र thank you, यति नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। र अब भने हामी सबैजना परिवार मिलेर सामूहिक रूपमा छोटो प्रार्थना गर्नेछौँ र सबैजनालाई म प्रार्थना गर्नुभन्दा अगाडि आफ्नो यथास्थानबाट उठिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु भने सम्पूर्ण मानवसेवा आश्रमका हाम्रा आमा बुवाहरूलाई पनि आफ्नो यथास्थानबाट उठिदिनु हुनको लागि म अनुरोध गर्दछु। र यो कुनै धर्म, जाति अनि सम्प्रदाय विशेष प्रार्थना भने होइन। हामी जुन ईश्वरीय शक्तिप्रति आस्था अनि विश्वास राख्छौँ, उनी ईश्वरलाई सम्झेर यस प्रार्थनामा सामेल हुन सक्छौँ। यदि हामीलाई कुनै ईश्वरीय शक्तिप्रति आस्था अनि विश्वास छैन भने हामीलाई यस धरतीमा ल्याउन माध्यम बन्नुहुने हाम्रा मातापिता र जीवनमा गर्नुहुने गुरुदाईलाई सम्झेर यस प्रार्थनामा सामेल हुन सक्नुहुनेछ। भनिन्छ, गीतभन्दा शक्तिशाली भजन हुन्छ, भजन भन्दा शक्तिशाली मन्त्र हुन्छ, तर राम्रो भन्दा पनि शक्तिशाली साँचो हृदयले गरेको प्रार्थना हुने गर्दछ। एक्लैले गरेको प्रार्थना स्वयं एकल हितको लागि मात्र हुन्छ भने हामीले समूहमा मिलेर गरेको प्रार्थना परिवार, समाज, राष्ट्र र विश्वको हितको लागि हुन्छ। अब म प्रार्थनाको शब्दहरू उच्चारण गर्नेछु। सबैजनाले प्रार्थनाको शब्द शब्दलाई मनको गहराइबाट चिन्तन अनि मनन गर्नुहुनेछ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति, शान्ति, शान्ति। सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। सबैजनाले जोरबेगरको दुई हात गर्दै गर्दा उत्पन्न हुने पाप आरोग्य सम्झिँदै आफ्नो नाइमा लगाउन सक्नुहुनेछ। हस्, धेरै धेरै साधुवाद। र म सबैजनालाई अब अनुरोध गर्न चाहन्छु, हाम्रो अगाडि भोजन रेडी भइसकेको छ। म सबैजनालाई आफ्नो हात
केक बिग्रिएछ है, यो फुल उल्टो भएछ।
नाच्दै गमाउँ रमाउँ। उहाँहरू चाहिँ
साइडमा ताली बजाइदिए। उहाँहरूले नै बाँडिदिनुहुन्छ कि अब खाना सबै दिनु। भर्खर खाना खाएको।
खै त सरस्वती। अर्को आमालाई ल्या। थाहा छ कि? थाहा छ मलाई पनि। ल, अर्को आमा आउने हो।
ओहो, मक्ख पऱ्यो यो। मक्ख पऱ्यो, मक्ख। ल, आऊ। ओ, खाना अझै। कसलाई?
ल, बुनु यता हेर। यता हेर बुनु। चारबले ल्यायो कि रुसिकाले ल्यायो? मुखै छेके। देवी अगाडि आऊ। लु जा।
हेभी छ कि के छ? त्यो हेभी पनि उचालेर बसेको छ।
नानी।
हामी जान थालेको आमाहरूसँग फोटो खिच्न, हेर्दै गर्नु होला फुल भ्लग होइन, अनि भ्लगहरू हेर्दै गर्नु होला है। अनि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब अनि लाइक, कमेन्ट, सेयर सबै। हामी अन्तिममा आमालाई बेहोर्याउँदै आउनु भइरहेको छ, हेरौँ है त।
फेरि भिडियो पो भइरहेको छ। अब हामी यहाँबाट चाहिँ ऊ त्यहाँ परको मन्दिर छ,
मैले अघि तपाईँलाई देखाइसकेँ।
त्यहाँ मन्दिर हेर्न जाने, अनि हेरेर आएर अनि यहाँ सबैजनालाई दर्शन नमस्ते गरेर बिदा मागेर अनि हामी घरतिर लाग्ने। अझै पनि छ, अलिकति हेर्दै गर्नु होला।
फेरि लाइक कमेन्ट सबै है गाइजहरू, सँगै सँगै हजुर पनि जानु होला है।
यस्तो भिडियो कहीँ नलाइक गर्नु।
अब हामी यहाँबाट माथि चढ्छौँ।
अनि हामी पुग्छौँ मन्दिर, शिवको मन्दिर हो।
अब भोलि।
हामी यति भाग्यमानी छौँ।
हिजो आएको भए, भोलि आएको भए झन् हुन्थ्यो।
राम्रो होइन?
यहाँ यो शिव मन्दिर हो।
मेरो छोरो अगाडि अगाडि चढेछ एक्लै।
अहिले कहाँ लड्छ अनि यहाँ त झुलुङ्गे पुल पनि छ अरे नि त। हेर्नु त
हामी चाहिँ यति माथि, यहाँ अरू आउँदै हुनुहुन्छ।
भ्यू हेर्न खतरा नि, देख्नु न भ्यू यस्तो राम्रो।
वा, हामी आउनु नहुने झन् सबभन्दा अगाडि तपाईँहरू गेटैमा हुनुहुन्थ्यो र बनाइदिएको हो र। धन्यवाद। Viral viral. जय बाबा।
अब चाहिँ हामी आइपुग्न आँट्यो होइन गाइजहरू। यस्तो गाह्रो हुन्छ नि, तर भ्यू चाहिँ हेर्दाखेरि खतरा के बब्बाल नै हो यहाँ चाहिँ भ्यू चाहिँ होइन गाइजहरू। त्यही हो, फुल हेरिदिनु होला भ्लग।
जय बाबा कैलाश।
जय बाबा कैलाश। अब हामी कैलाशभित्र बसेको छौँ। साम्बो साम्बो
हामी भेट्न आयौँ।
हजुर आइ गाई झुलङ्गी पुल पनि छ भने होइन, म पकाउनु त यो झोला खाके।
यहाँनिर चाहिँ शिव मन्दिर। कस्तो नखुलेको, खुल्दै नखुलेको।
भित्र जान मिल्दैन?
मिलिहाल्छ नि, मिल्ने नभएको भए त गेट लगाइहाल्थ्यो नि। अँ, शिव मन्दिर। अब मेला लाग्छ भनेपछि त ठुलै मन्दिर होला। त्यही त भने। ल, ओम नमः शिवाय। कल आना था, आज आदिए भन्नु न। दुई हात जोड।
भोलि लाग्छ गाइज यहाँ मेला। शिव मन्दिर रहेछ नि त राम्रो खालको, यहाँ राम्रो भ्यू के गाइजहरू। तपाईँहरू पनि आएर यहाँ उयो गऱ्यो भने चाहिँ यस्तो राम्रो छ, यहाँको भ्यू नै खतरा छ कि गाइज।
जुत्ता लाएर सजिलो हुन्छ भनेर।
फर्किन आँटेको है, फेरि घुम्यो अरे। अब हामी फर्किन आँटेको,
Thank you.
फर्किन सबजना फर्किँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ पछाडि मान्छेहरू।
अब हामी जाँदैछौँ तल झरेर। महादेवलाई दर्शन गरेर अब हामी पार्वती भएको।
पार्वती।
हामी चाहिँ लाग्यौँ घरतिर। सु गरेन होइन, घरतिर लाग्यो। अब हामी घरतिर लाग्यौँ, रमाइलो भयो। हामी माथि मन्दिर पनि पुग्यौँ। Happy birthday dear miss, happy birthday to you. Oh, happy birthday दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिदी। केक यो तल ल। To you, happy birthday to you, happy birthday dear दिदी, birthday to you. दिदी यता फर्किनु है, उताबाट यता फर्किनु।
Happy birthday, happy birthday to you. Rishika, ए सुबिका त्यता।
दिदी, आज दिदीको केक खावा खावा के।
सो गाइज, मेरो भिडियो यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो होला? अनि त्यसपछि त्यहाँनिर हामी चाहिँ गएर यस्तो आनन्द फिल भयो, बेग्लै किसिमको आनन्द फिल हुँदो रहेछ क्या। फेरि कस्तो एकान्त ठाउँमा थियो, कस्तो राम्रो थियो। अनि हामी चाहिँ वृद्ध आश्रम जाने भनेको थियौँ, तर दिदीले चाहिँ मानवसेवा आश्रम लिएर जानुभएको रहेछ। अनि हामी चाहिँ वृद्धाश्रम वृद्धाश्रम भनिरहेको थियौँ। अनि त्यहाँ पनि धेरै आनन्द आयो, राम्रो लाग्यो। अनि त्यसपछि दिदीको बर्थडे पनि थियो, अनि त्यो बर्थडेको मौका पारेर अनि हामी सबैजना मिलेर गयौँ। अनि त्यसपछि एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। अनि त्यही हो, हजुरहरूलाई पनि कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यसपछि thank you so much, bye bye.